नमस्कार, आज म तपाईहरुसँग जितको रहस्य लिएर आएको छु। किन हामी जित्छौँ त? हरेक समय हामीसँग लक, फेभर, प्रभुको कृपा बर्सिरहँदैन, तर पनि हामी जित्छौँ। किन जित्छौँ भन्दा हाम्रो दिल, दिमाग, हाम्रो प्रतिबद्धता, हाम्रो आन्तरिक प्रेरणा, सम्पूर्ण कुराहरू त्यसैको लागि काम गरिरहेको हुन्छ। तपाईले चाहनु भएको छ, केवल त्यही कुरा चाहनु भएको छ, त्यसकारण तपाईँ सफल हुनुहुन्छ, त्यसकारण तपाईँ जित्नुहुन्छ। अरुणिमा सिन्हा जो एक राष्ट्रिय भलिबल खेलाडी थिइन्, उनी 11 अप्रिल 2011 मा जब लखनऊबाट दिल्लीतर्फ एक ट्रेनमा जाँदै थिइन्, केही लुटेराहरू उनको ट्रेनमा आउँछन् र लुटपाट गर्न थाल्छन्। यसै क्रममा उनले लगाइराखेको चेन पनि थुत्न खोज्छन्, उनी प्रतिवाद गर्छिन्। यसै क्रममा ती लुटेराहरूले उनलाई समाएर झ्यालबाट, ट्रेनको झ्यालबाट बाहिर फालिदिन्छन्। दुर्भाग्यवश उनी अर्को ट्रेनको लिकमा पर्छिन् र अपोजिटतिरबाट आएको ट्रेनमा परी आफ्नो खुट्टा गुमाउँछिन्। अब उनी 81 राष्ट्रिय भलिबल खेलाडीबाट एउटा खुट्टा नभएकी डिसेबल हुन पुग्छिन्। डाक्टरहरूले उनलाई उपचार गर्छन्, उनको खुट्टा पूर्ण रूपमा काम नलाग्ने भएको हुन्छ। अब भन्छन् कि अब यिनी एउटा खुट्टाले जीवनभर हिँड्न सक्दिनन्। उनलाई प्रोस्थेटिक लेग लगाइन्छ। डाक्टरहरूले भन्छन् कि अब उनलाई हिँड्न सिक्नको लागि पनि कम्तीमा 3-4 वर्ष लाग्छ। आमा पनि एकदमै चिन्तित हुन्छन्। राष्ट्रिय खेलाडी भएको छोरी आज 81 अपाङ्ग बन्न पुगिन्। तर अरुणिमा सिन्हा उनी कति विचलित हुन्निन्। उनीसँग एउटा कमिटमेन्ट हुन्छ। उनले म अब एउटा खुट्टा नभए पनि प्रोस्थेटिक लेगले पनि सगरमाथाको टुप्पोसम्म पुग्छु, उनले कमिटमेन्ट गर्छिन्। नभन्दै मे 2013 मा उनी सगरमाथाको टुप्पोसम्म पुग्ने पहिलो महिला हुन्छन् जो प्रोस्थेटिक लेगले उहाँसम्म पुगेकी हुन्छन्। याद गर्नुहोस्, 2011मा भएको एक्सिडेन्ट, तब उनी प्रोस्थेटिक लेग लगाउँछिन्। मान्छेलाई हिँड्न सिक्नको लागि मात्रै 3-4 वर्ष लाग्छ, तर उनी 2-3 वर्षको अन्तरालमा सगरमाथाको टुप्पोसम्म पुग्छिन्। यो उनको एउटा आन्तरिक प्रेरणा हो, यो उनको एउटा प्रतिबद्धता हो। जब तपाईसँग एउटा माइन्डसेट हुन्छ, जब तपाईसँग कमिटमेन्ट हुन्छ, जब तपाईसँग प्रतिबद्धता हुन्छ, तब तपाईले गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन। तपाई एउटा कुरामा फेल भए पनि अर्को कुरामा प्रगति गर्न सक्नुहुन्छ या पुनः त्यसैमा निरन्तर लाग्न सक्नुहुन्छ, जसबाट तपाईले सफलता प्राप्त गर्नुहुन्छ, जित प्राप्त गर्नुहुन्छ। जित तपाईको मेन्टालिटी हो। कसरी सोच्नुहुन्छ त्यसलाई, कति प्रतिबद्ध हुनुहुन्छ, कति तपाईँ त्यसमा डुबेर लाग्नुहुन्छ, कति त्यसलाई तपाईले प्यासन बनाउनुहुन्छ, त्यति नै तपाईँ जितको नजिक हुनुहुन्छ। मान्छेहरूले फिजिकल रूपमा डिसेबल भएकी ती महिलालाई पक्कै पनि सगरमाथा चढ्छिन् भनेर सोचेकै थिएन, तर पनि उनी सकिन्, किनभने उनले जुन भित्रबाट आफूलाई कमिट गरिन् कि त्योभन्दा बाँकी उनको कुनै गोलै छैन, त्यसकारण उनी सफल भइन्। यसरी हामी आफू प्रतिबद्ध भएर लाग्यौँ र जसरी अर्जुनले माछाको आँखा मात्रै देखेका थिए, त्यस्तै गरी हाम्रो उद्देश्यलाई देख्न सक्यौँ भने जित तपाईबाट धेरै नजिक छ, तपाईले जित हासिल गर्न सक्नुहुन्छ। त्यसकारण सानो सानो फेलियरमा, सानो सानो कुरा बिग्रियो भन्दैमा तपाई हार नखानुहोस्, कमिटमेन्ट गरेर आफूलाई अगाडि बढाउनुहोस्, जसले तपाईलाई जितको नजिक पुर्याउनेछ। नमस्कार।